केपी ओली अनि दिपक खड्काको यिनीहरूको ठुलो चलखेलले गर्दाखेरि आज देश अन्धकारमा परिणत भएको छ। हिजो यति सहज तरिकाले चाहिँ व्यापार व्यवसाय गर्नुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनी आमा बुवाहरू अहिले मारमा पर्नुभएको छ। केही एक दुईजनाको अब म यो राज्यलाई एउटा चेतावनी दिन्छु कि ऊर्जा मन्त्री दिपक खड्काको पद बर्खास्त गरिदे, त्यस्तै गरेर हितेन्द्र देव शाक्यको पद बर्खास्त गरी कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन जरुरी छ। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ तपाईँ हामीले अहिले भोगिरहेका छौँ, विशेष गरेर त विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हो। सन्दर्भ रहेको छ हिजो कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदासम्म हामीले विदेशबाट आफ्नो घरमा आफ्नो आमा बुवा परिवार श्रीमती छोराछोरी श्रीमानसँग कुरा गर्दै गर्दाखेरि कहिल्यै पनि आज लाइन छैन, आज नेट छैन भन्ने खालका कुरा कहिल्यै सुनिएन। यी भ्रष्ट नेताहरू केपी ओली, त्यस्तै गरेर ऊर्जा मन्त्री दिपक खड्का, हितेन्द्र देव शाक्य, यिनीहरूको मिले मतोमा कुलमान घिसिङ जस्तो व्यक्तिलाई पद बर्खास्त गरिसकेपछि जब यिनीहरूको आफ्नो आफन्त नातेदार साँठगाँठेहरू ल्याएर, जो कि कमिसनखोरीहरू ल्याएर जम्मा गरे, त्यहाँदेखि अहिले हरेक नेपालीको घर घर अन्धकारमा परिणत भएको छ। भनेको समयमा न त आफ्नो बुवा आमासँग, न आफ्नो श्रीमती आफ्नो छोराहरूसँग कुरा गर्न पाइन्छ, न त आफ्नो श्रीमानसँग कुरा गर्न पाउनु भएको छ हाम्रो नेपाली दिदीबहिनीहरूले र हाम्रो दाजुभाइहरूले न त घर परिवारमा कुरा गर्न पाउनु भएको छ भने जस्तो। यो सत्य यथार्थ हो। मैले यो आफैले पनि भोगिरहेको छु। जब जब कुलमान घिसिङज्यूलाई बर्खास्त गरे त्यहाँदेखि कहिल्यै पनि राम्रो गरी कुरा गर्न पाइएको छैन, कहिले लाइन हुँदैन, कहिले के हुँदैन। यस्तो खालको वातावरण बनाइदिएको छ यो सरकारले। यो सरकारले यतिसम्म गरेको छ नि, जनतालाई पटक पटक दुःख दिने काम गरिरहेको छ, अन्धकारमा धकेलिरहेको छ। अनि दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी अब चुप बस्न मिल्छ र? चुप बस्न मिल्दैन। यो केपी ओली अनि दिपक खड्काको यिनीहरूको ठुलो चलखेलले गर्दाखेरि आज देश अन्धकारमा परिणत भएको छ। हिजो यति सहज तरिकाले चाहिँ व्यापार व्यवसाय गर्नुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनी आमा बुवाहरू अहिले मारमा पर्नुभएको छ।